हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज म यस भिडियोमा किन पढ्ने भन्ने विषयमा केही चर्चा गर्नेछु र यसलाई अन्त तक ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ अथवा कुनै वर्गमा आबद्ध हुनुहुन्छ भने पनि तपाईँलाई यो भिडियो लाभदायक हुन सक्दछ र यदि मन परेमा यसलाई लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ। म एउटा शिक्षक भएको नाताले म यो भिडियो बनाउन खोज्दैछु ताकि आउने पिँढीले यी कुराहरू राम्रोसँग सम्झुन् र आफ्नो फ्युचर उज्जवल बनाउन् भन्ने उद्देश्यका साथ म यो भिडियो निर्माण गर्न गइरहेको छु। वास्तवमा स्कुलमा, विद्यालयमा, कलेजमा जहाँ हामी विद्याको मन्दिर भन्ने गर्दछौँ, त्यहाँ विद्यार्थीहरू बीच पढ्ने विषयमा अत्यन्त नकारात्मक सोचाइ, भावना र विचारले काम गरेको म देख्न सक्दछु। उनीहरू यसप्रति मोटिभेट नभइरहेको, डिमोटिभेट भएको र किन पढ्ने भन्ने सम्बन्धमा प्रष्ट नभएको हो कि जस्तो पनि लाग्दछ। विद्यार्थीहरू भोलिका उज्जवल नक्षत्र भएको कारणले उनीहरूलाई यो कुरा एकदमै राम्रोसँग थाहा हुनु पर्दछ कि हामी किन पढ्दैछौँ। वास्तवमा यो अहिलेको जल्दो बल्दो प्रश्न पनि हो। अझै भनौँ, नेपाल जस्तो देश जुन हामी वैदेशिक रोजगारमा निर्भर छौँ, यहाँ त झन् पढाउन र पढ्न पनि एकदमै गाह्रो छ, किनकि हाम्रो समाज परनिर्भर भइसकेको छ र केही गरौँ केही सिकौँ भन्ने भावना एकदमै कम छ। त्यसैले वास्तवमा हामीले किन पढ्नु पर्दछ त? मैले यहाँ केही पोइन्टहरू बनाएको छु। वास्तवमा सुरुमा त हामी पढ्ने भनेको असल मान्छे हुनका लागि हो। असल कसरी भइन्छ? जब हामीलाई राइट रङ के हो, राम्रो नराम्रो के हो, अथवा what is best अनि what is bad भन्ने कुरा जब हामीले थाहा पाउँदछौँ तब हामी असल मान्छे बन्दछौँ। किनकि राम्रो र नराम्रो थाहा पाएपछि, त्यसको भिन्नता थाहा भएपछि हामीले त्यसै अनुसारको व्यवहार गर्दछौँ। त्यसैले हामी समाजमा असल नागरिक बन्नका लागि हामीले पढ्ने हो। अर्को पोइन्ट छ एडजस्ट हुनका लागि। हेर्नुहोस्, अहिले यो ग्लोबलाइजेसनको दुनियाँमा, विश्व भूमण्डलीकरणको अवस्थामा मानिसहरू एक ठाउँदेखि अर्को ठाउँमा जाने क्रम बढ्दो छ र त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको चालचलनमा हामी एडजस्ट हुनका लागि पनि हामीमा ज्ञान हुनु जरुरी छ, जुन हामीलाई शिक्षाले, पढाइले दिने गर्दछ। जहाँ जस्तो अवस्था र परिस्थितिमा पनि समायोजन हुन, सुट हुन हामीलाई अध्ययनले, पढाइले अथवा ज्ञानले, विद्याले दिन्छ। तसर्थ एडजस्ट हुनका लागि पनि हामीले राम्रो पढाइ गर्नु जरुरी हुन्छ। अर्को पोइन्ट रेस्पेक्टका लागि पनि। वास्तवमा हामी रेस्पेक्ट चाहन्छौँ, हामीले आदर चाहन्छौँ, सम्मान चाहन्छौँ, अनादर चाहँदैनौँ, घृणा चाहँदैनौँ कसैबाट पनि। हामीले माया चाहन्छौँ। तर त्यो सम्मान, कदर कसलाई गरिन्छ? जो एउटा ज्ञानी हुन्छ, जसले सबैको भावना बुझ्दछ र सोही अनुसार व्यवहार गर्दछ। पढेको मान्छेलाई सबैले भ्यालु दिन्छन्, सबैले सुन्दछन्। हामीलाई यो कुरा हेक्का हुनुपर्छ, ख्याल हुनुपर्छ कि अन्ततः हाम्रो लक्ष्य भनेको self realization, self respect, self discipline हो र त्यो प्राप्ति गर्नका लागि हामीले पढ्नु पर्दछ र हामी ज्ञानी हुनु जरुरी छ। मात्र तत्कालको आवश्यकता गाँस बासमा मात्र हामी रुमल्लिनु हुँदैन, पछिको कुरा पनि हामीले हेर्नु पर्दछ। अर्को पोइन्ट छ, हामीले पढ्ने भनेको आनन्दमय जीवनका लागि पनि हो। किनकि आनन्द कहाँबाट आउँछ? सुख त धनबाट आउँछ, सुख त सहयोगबाट आउँछ, आपसी मेलमिलापबाट आउँछ र आनन्द भन्ने कुरा सबैभन्दा माथिल्लो स्तरको कुरा हो। त्यो जीवन र जगतलाई हामीले जब बुझ्दछौँ त्यहाँबाट आउँदछ र सोही अनुसार हामीले व्यवहार गऱ्यौँ भने हामीमा आनन्दको भावना आउँछ। पढे लेखेको मान्छे एउटा किताब मात्र पढ्नुलाई म पढ्नु भन्ने खोजिरहेको छैन। आफू एउटा असल, राम्रो नराम्रो के हो भनेर थाहा पाउने र त्यसै अनुसार व्यवहार गर्नेलाई पढ्नु भनिन्छ, जुन अहिलेका विद्यार्थीहरू विद्यालय शिक्षाबाट प्राप्त गर्दछन् अधिकांश रूपमा र समाजबाट प्राप्त गर्दछन्। तसर्थ हामी आनन्द हुने भनेको अरूको सेवा गरेर हो, अरूलाई दुःख नदिएर हो र आफूले आफ्नो अधिकार प्राप्त गर्दाखेरि आफ्नो कर्तव्य पनि पालना गर्यौँ भने र सबैलाई समान व्यवहार गर्यौँ भने हामीले आनन्दको महसुस गर्दछौँ। जब अरूले त्यो आनन्द फिल गर्दछन्, त्यही कुरा हामीमा रिटर्न भएर आइरहेको हुन्छ र यसैका लागि पनि हामीले पढ्नु पर्दछ र त्यो कुरा पढेर मात्र थाहा हुन्छ। अर्को पोइन्ट, हामीले पढ्ने भनेको स्मार्ट वर्कका लागि पनि हो। वास्तवमा हामीले हार्ड वर्क गरेर मात्र हुँदैन, कठिनभन्दा कठिन एकदमै श्रम, उच्चतम श्रम लगाएर मात्र हामीले हाम्रो जीवन सुखमय हुन सक्दैन। तसर्थ सरल, सहज, छरितो ढङ्गले जब कुनै काम हामी गर्न सक्दछौँ भने हाम्रो समयको, हाम्रो श्रमको, हाम्रो हरेक कुराको पनि हाम्रो इनर्जीको बचत हुन्छ। अहिलेको जमाना भनेको smart work, smart thinking, smart म्यानेजमेन्टको जमाना हो र त्यो कुरा पढेर मात्र थाहा हुन्छ। एउटा कुनै सिप, कुनै ज्ञान, कुनै सिकाइ भएको एउटा किसान र नपढेको, अनुभव नभएको त्यस्तो किसानमा कसले राम्रो काम गर्दछ, कसले स्मार्ट रूपमा काम गर्दछ भने त्यो पढेको जानेको मान्छेले मात्र काम गर्न सक्दछ र उसको भ्यालु पनि उच्चतम हुन सक्दछ। तसर्थ कडा परिश्रम, धेरै पसिना बगाएर मात्र हुने कुरा होइन र त्यसलाई त्यो कामलाई सजिलो सरल तरिकाले पनि थोरै श्रम लगाएर पनि हामीले बुद्धिको प्रयोग गरेर पनि गर्न सक्दछौँ, जुन कुरा हामीले पढाइबाट, ज्ञानबाट प्राप्त गर्न सक्दछौँ। अर्को कुरा, हामी किन पढ्ने? हामीले पढ्ने भनेको आर्थिक उन्नतिका लागि पनि हो। वास्तवमा अहिलेको दुनियाँ पैसाको पछाडि दौडिरहेको छ। अहिलेको दुनियाँ भोग विलासको लागि दौडिरहेको छ। अहिलेको दुनियाँ लवाई खवाई एकदमै ऐस आरामतिर दौडिरहेको छ। तर हामीले कति कमाउने, कति भोग गर्ने र कसरी कमाउने भन्ने कुरा हामीलाई शिक्षाले दिन्छ, पढाइले दिन्छ। तसर्थ कुनै सिप ज्ञान सिकेमा त्यसबाट अविराम आर्थिक उन्नति हामीले लिन सकिन्छ। हामीले फिजिकल रूपमा हाम्रो शरीर सक्रिय नभए तापनि हाम्रो स्मार्ट वर्कले पछिसम्म प्यासिभ इन्कम दिन सक्दछ। जब हाम्रो शरीरले शारीरिक रूपमा काम गर्न सक्दैन तब पनि हामीलाई दिन सक्दछ। पढाइ भन्ने कुरा त्यस्तो चिज हो। तसर्थ भौतिक बल छँदा छँदै हामीले जति कमाउँदछौँ त्योभन्दा बढी कमाउन सक्दछौँ यदि हामीमा त्यो सिप, नलेज, स्किल भयो भने। तसर्थ हामीले पढ्नु आवश्यकता छ, पढाइको महत्त्व छ। अर्को पोइन्ट समयको सदुपयोगका लागि पनि हो। वास्तवमा हामी देख्न सक्दछौँ मानिसहरू समय कटाउनका लागि, समय बिताउनका लागि एकदमै बोरिङ फिल गरिरहेका छन्। कता गएर हुन्छ, कसो गरेर हुन्छ, समय कटाइरहेका छन्। वास्तवमा मानिसको दिमागमा केही पनि छैन, सिक्नका लागि कुनै भ्यालुएबल लाग्ने कुराहरू केही देखिरहेका छैनन् र उनीहरूले बोर मानिरहेका छन्, उनीहरूको जिन्दगी बोरिङ भइरहेको छ। तसर्थ पढ्नु भनेको कुनै कुरा सिक्नु हो, अरूको एउटा कसैको एउटा लामो अनुभव, लामो जिन्दगीको एउटा अनुभव, ज्ञान सेयरिङ गर्नु पनि हो। र त्यसले हाम्रो के हुन्छ त, हाम्रो समय राम्रोसँग कट्दछ, हाम्रो समयको सदुपयोग हुन्छ र त्यसै अनुसार हामीले अन्य ठाउँमा पनि अप्लाई गर्न सक्दछौँ। त्यहाँ विभिन्न जीवन भोगाईहरू हुन्छ, त्यहाँ सङ्घर्षको कथा हुन्छ, त्यहाँ सफलताको कथा हुन्छ, असफलताको कथा हुन्छ। त्यसबाट हामीले पाठ सिकेर असफल नहुने तरिकाले दुःख नपाइकन हामी कसरी सफल हुने भनेर हामीले पनि सिकिरहेका हुन्छौँ। पढ्ने बेलामा मनोरञ्जन त हुन्छ हुन्छ र हामीले अनगिन्ती कुराहरू, एउटा लामो जिन्दगीको अनुभव पनि हामी सिकिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो जीवन अत्यन्त भ्यालुएबल बन्न पुग्दछ। अर्को पोइन्ट, हामीले किन पढ्ने? वास्तवमा सिस्टमका लागि। हामी सरकारी अफिसहरूमा जाउँ, प्राइभेट अफिसहरूमा जाउँ, जताततै जाउँ, हामी व्यवहार गरौँ, सिस्टम छैन भन्ने सुनिरहेका छौँ। यहाँ सिस्टमले काम गर्दैन, यहाँ भ्रष्टाचार छ, यहाँ बेथिति छ, यहाँ अलोकतान्त्रिक व्यवहार छ भन्दछौँ नि। वास्तवमा त्यो चेतनाको कमी भएर हो। मानिसहरू पढेका त छन् तर त्यसलाई अप्लाई गर्न सकिरहेका छन्। यस्तै हो भनेर मानिसले इनिसिएसन लिन सकिरहेका छैनन्। एउटा सिस्टम डेभलप गर्नका लागि, बिल्ड गर्नका लागि, संस्थागत गर्नका लागि पनि हामीले पढ्नु पर्दछ। पढेका मानिसले लोकतान्त्रिक आचरण गर्दछन् र त्यसलाई संस्थागत गर्दछन्। आज हेरौँ युरोपियन मुलुकहरूमा, पश्चिमा मुलुकहरूले गरेको प्रगति के को कारण हो त? सिस्टमको कारण। उनीहरू यति अगाडि बढिसकेका छन् कि त्यहाँ सिस्टम, सबै कुरा सिस्टममा भइरहेको हुन्छ। त्यो एउटा चेतनाको उच्चतम विकास पनि हो। त्यो सिस्टम डेभलप गर्नको लागि हामीले पढ्नु पर्दछ। अर्को कुरा, हामीले किन पढ्ने? अन्तर सङ्घर्ष कम गर्नका लागि। वास्तवमा मान्छेको आफ्नो मन पनि आफैमा एउटा अन्तर सङ्घर्षमय बनिरहेको हुन्छ भने फ्यामिली, सोसाइटी यत्रतत्र सङ्घर्ष सङ्घर्ष देख्दछ मान्छेले। त्यो किनभने हामीमा अन्डरस्ट्यान्डिङ हुन नसकेर हो। हामीले यहाँको जीवन दर्शन, जीवन जगत, यहाँको समाजशास्त्रीय आधार, यहाँको शिक्षा पद्धति, यहाँको धार्मिक पद्धति, हरेक कुरामा हामीले एउटा कन्ट्राडिक्सन, एउटा फ्रिक्सन, एउटा अबुझ संस्कारले गर्दा त्यो सङ्घर्ष हामीले देख्दछौँ। त्यो मानवीय सम्बन्धलाई जब हाम्रो बुझाइ हुन्छ, त्यसलाई बुझ्न सक्दछौँ, तब त्यहाँ अन्तर सङ्घर्ष कम हुन्छ। त्यो कहाँबाट आउँदछ त? त्यो अन्डरस्ट्यान्डिङ, त्यो बुझाइ, त्यो पढाइबाट आउँदछ, त्यो सिकाइबाट आउँदछ, त्यो भोगाइबाट आउँदछ। भनिन्छ नि, learning is a life long process. पढ्नु भनेको केवल 20-25 वर्षसम्म टेक्स्ट बुक पढ्नु मात्र होइन, जीवन रहन्जेलसम्म, नमरुन्जेलसम्म पनि हामीले पुस्तक अध्ययन गर्न सक्दछौँ, कसैको जीवन अध्ययन गर्न सक्दछौँ। सुनेर हुन्छ कि, देखेर हुन्छ कि, भोगेर हुन्छ कि, संलग्न भएर हुन्छ कि, हामी त्यो सिकिरहेका छौँ, हुन्छौँ। त्यो पनि एउटा पढाइको एउटा नमुना हो, पढाइको एउटा अंश हो, भाग हो। त्यसैले हामीले पढ्ने भनेको केवल कुनै कक्षा पास गर्नका लागि 35%, 40% मार्क्स ल्याउनका लागि मात्र त्यो पढ्ने, त्यो पढाइ होइन। त्यो त केवल परीक्षाको लागि मात्र भयो, तर हाम्रो जीवनको लागि पढाइ भएन। वास्तवमा पढ्नु भनेको जीवनका लागि हो, जीवन सुन्दर बनाउनका लागि हो। मैले माथि जति पोइन्टहरू भने नि, ती पोइन्टहरू पुरा गर्नका लागि, एउटा जीवनलाई सुन्दर बनाउनु। अर्को कुरा, हामीले पढ्ने भनेको संस्कृति हस्तान्तरणका लागि पनि हो। एउटा कमिङ जेनेरेसनलाई हामीले के दिएर जाने, के छोडेर जाने, हाम्रा पदचापहरू राम्रो बनाउने कि नराम्रो बनाउने, स्मरण गर्न लायक बनाउने कि नालायक बनाउने। वास्तवमा हामीले उनीहरूलाई एउटा गाइडेन्स दिनु छ भने, सुन्दर पदचापहरू छोडेर जानु छ भने आगामी पुस्ताका लागि हामीले एउटा राम्रो सुन्दर मार्गदर्शन दिनुपर्दछ र त्यो संस्कृति डेभलप गरेर, त्यो संस्कृति निर्माण गरेर हामीले उनीहरूलाई हस्तान्तरण गर्नु सक्नुपर्दछ। तब हामी जिएको, एउटा पढेको, एउटा हामीले सिकेको कुरा बल्ल लागु हुन्छ र त्यो सार्थक हुन्छ। र सभ्य संस्कृतिको निर्माणका लागि पनि हामीले पढ्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू एकदमै डिस्ट्र्याक्टेड भइरहेको, उनीहरूमा कुनै मोटिभेसन नभएको, जीवन र जगतलाई बुझ्न नसकिरहेको, उनीहरूले फ्युचर देख्न नसकेको, यहाँ के हुन्छ र यसको महत्त्व छैन जस्ता अनगिन्ती प्रश्नहरूमा विद्यार्थीहरू रुम्मलिरहेको म देख्दछु। हामीले आफैबाट सङ्घर्ष गर्नुपर्दछ, आफैले सिक्नुपर्दछ र समाजका लागि त्यस्तो एउटा असल नागरिक, एउटा नमुना बन्नका लागि पनि हामीले पढ्नुपर्दछ। चाहे भोलिको दिनहरूमा हामी संसारको जुनसुकै कुनामा किन जान नपरोस्, जहाँ गए पनि उत्कृष्ट ढङ्गबाट आफ्नो व्यवहार पर्फर्मेन्स देखाउनका लागि, आर्थिक उन्नति गर्नका लागि, त्यहाँको सोसाइटीमा एडजस्ट हुनका लागि र हामी असल व्यवहारमा ढालिनको लागि पनि त आखिरमा पढाइ त आवश्यक छ। म्याथ किन चाहिन्छ, इङ्ग्लिस किन चाहिन्छ, यो इकोनोमिक्स किन चाहिन्छ, यो आवश्यकता छैन, साइन्स किन चाहिन्छ जस्ता एकदमै तुच्छ कुराहरू एउटा अबुझ संस्कृतिको डेभलप भइरहेको म देख्दछु। तर यी सबै कुराहरू हामीलाई चाहिन्छ। जीवन भनेको सबै कुराहरूको एउटा मिश्रण हो, सबै कुराहरूको एउटा घुलनशील अवस्था हो। जीवन कुनै पनि एक पाटो होइन, एकाङ्गी होइन, एउटा सर्वज्ञानी सबै कुराहरूको तालमेल हो जिन्दगी। यदि सबै कुरालाई हामीले ब्यालेन्समा लानुपर्दछ, सबै कुरालाई उत्तिकै प्रायोरिटीका साथ अगाडि बढाउन सक्यो भने हामी एउटा पढेको ठहरिन्छ र हामीले पढेको मानिन्छ र हाम्रो जीवन सार्थक हुन्छ। हस् त, ध्यान दिएर सुन्नुभयो। आजको लागि यस भिडियोमा यति। धन्यवाद। See you.